हाजी अब्दुल रहिम मिया।
कति वर्ष पुग्नुभयो?
77।
77 वर्ष पुग्नु।
हजुर, 77 वर्ष पुगेँ।
तिरमा ढाका टोपी लाउनु भएको छ।
हजमा जाँदाखेरिमा पनि त्यत्रो मान्छे भएको ठाउँमा यही टोपी लगाएँ मैले, सबै आउने र यो हेर्ने के नसारेर र नसार्ने सबै कति पर्छ पैसा हामीलाई देऊ भन्ने के टोपी। हिन्दू मुस्लिम कसरी मिलिया छ भनेदेखि व्यवहारमा गाह्रो सौरो पर्यो, कुनै आर्थिकले अभाव पर्यो भने उनीहरूसित भएको हामीलाई, हामीहरूसित भएको उनीहरूलाई, त्यस्तो गर्दा मलाई अति नै रहर लाग्छ क्या मिलमिलाप कसरी हुन्छ। फलान ठाउँमा मान्छे बित्यो अरे भने हिन्दू बिते पनि यहाँबाट ऊ वहाँ पुगेँ म रतनपुर।
उमेरले 77 वर्ष पुगेका बा धर्मले मुस्लिम भए पनि उहाँको ढाका टोपी र हिन्दू बस्तीसँगको प्रेम अनौठो छ।
र त्यो व्रत बसेको बेलामा हामीहरूको छिमेकी हिन्दू भाइहरू भन्छन्, ओहो तपाईँहरू व्रत बस्नु भएको छ, राति अलिकता खानु राम्रो भएन भने दिनमा गाह्रो पर्छ, यो तरकारीहरू लिएर जानुहोस्
भनेर भन्नुहुन्छ
भनेर टिपेर दिनुहुन्छ।
आज हामी यही विशाल मुस्लिम बस्तीमा आइपुगेका छौँ। यो बस्ती तनहुँ जिल्लाको समजुर गाउँमा पर्छ। 120 घरभन्दा बढी मुस्लिम बस्ती रहेको यो गाउँको आसपासमा हिन्दू बस्ती पनि रहेको छ। यहाँको मुस्लिम र हिन्दूको प्रेम साँच्चै नै उदाहरणीय छ।
यहाँबाट हिँडेर काठमाडौँ।
ए, कति घन्टामा पुग्नुभयो कि कति दिन?
घन्टाको कुरो छ, 6 दिनमा।
ए, 6 दिन।
राष्ट्रिय सभागृहमा हाम्रो सरकार वृन्दहरूले त्यहाँ चाहिँ अधिवेशन गर्नलाई तोक लगाइदिनु भयो। यस्तो काठमा अँगारले कालो लाएर सेतो ढुङ्गाले कख लेखेर पढियो। मुस्लिमको चाड पनि हामी सबै मान्छौँ, हिन्दू भाइको चाड पनि हामी सबै मान्छौँ।
हजुर।
हामीहरूको सबैभन्दा ठुलो त हाम्रो ईद हो। यो व्रत सकिएपछि कपडा सबैभन्दा राम्रो चाहियो जान परिवारलाई दसैँमा।
तपाईँहरूलाई पनि चाहिन्छ?
चाहिन्छ।
आज हामीले यसै विषयमा रहेर 77 वर्षीय मुस्लिम बुबासँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उहाँलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् बासँग गरिएको कुराकानीतर्फ लागौँ। हजुरहरू सबैलाई स्वागत छ।
धन्यवाद।